अचानक जब यो देशको जिम्मेवार प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभको कामना गरियो, नेपाली काङ्ग्रेसको कुनै स्वनामधन्य नेता यदि प्रधानमन्त्री हुनुहुन्थ्यो भने पनि त्यो मेरो दायित्व हुन्थ्यो। खुलेआम छाती ठोकेर घोषणा गर्न चाहन्छु, अराजनीतिक संस्कार बोकेका मान्छेलाई म गाली गलौज गर्दिनँ। मसँग त्यो अराजनीतिक संस्कार छैन। साथीहरूले भिडियो फुटेजमा देखेका मान्छेहरूमाथि कानुनी उपचार खोज्नुहोस् भन्नु हो। पुण्य गौतम कानुनी राजको सम्मान गर्छ। मेरा साथीहरू, मेरा फ्यानहरू अथवा सुरक्षाकर्मीले त्यहाँ हस्तक्षेप नगरेको भए जे पनि हुन सक्थ्यो। फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, जो हिजो रविजीलाई बदनाम गर्न खोजिरहेका थिए, तपाईँ हामी जस्तो स्वच्छ भावनाले रविजी छुटुन् भन्ने चाहिरहेका छैनन्। म कामना गर्छु, प्रार्थना गर्छु। धेरै मान्छेले अनसन बसेको पनि सुने। त्यो मसिनरिजहरूको पोल खोल्दाखेरि म माथि साङ्घातिक एट्याक पनि भएको थियो, भौतिक हमला भएको थियो केही समय अगाडि। रविजी तपाईँ हाम्रै इर्द गिर्दको मान्छे हुनुहुन्छ, उहाँलाई खबरदार, एक लबटो पनि छुन पाइँदैन, हात लम्काउन पाइँदैन, आँखा चम्काउन पाइँदैन। नाङ्गा दुखी चल्लीको हर देखिए, कुर्कुच्चा फाटेका, टोपीको घेरा फाटेका देशभक्त स्वाभिमानी नेपालीहरूको पक्षमा तपाईँ हामी नबोले को बोल्ने भनेर उहाँले मलाई धन्यवाद पनि दिनु। म तपाईँहरूलाई यही भन्न चाहन्छु कि हिजो कुनै बोल्ने सौक पुरा गर्नको निम्ति म त्यहाँ गएको थिइनँ। दुईवटा मिडियाका साथीहरूले मलाई प्रेमपूर्वक त्यता बोलाउनु भयो। अब पशुपतिको जात्रा सिद्राको व्यापार भन्छ कहिलेकाहीँ, त्यही मेसोमा फेरि त्यहाँ एकजना साथीको रेस्टुरेन्टमा चिया खान आउनुहोस् पनि भन्नुभयो। त्यही चाँजो पाँजो मिलाउनको निम्ति म यहाँबाट जाँदै थिएँ। आदरणीय पूर्णबहादुर कार्कीज्यू र म त्यता जाँदै थियौँ। अनि ठुलो मास, ठुलो लार्ज स्केलमा जुलुस आइरहेको रहेछ। हामीलाई त जुलुसले ठ्याक्कै प्रेमपूर्ण घेरा हालिहाल्यो। हाम्रा पनि शुभेच्छुक, शुभचिन्तक, लोकतान्त्रिक गणतन्त्रप्रति आस्था राख्ने, जसले रविजी इमान्दारीपूर्वक पत्रकारिता गरिरहेको एउटा पात्र जसको रिहाई होस् भन्ने कामनाको निम्ति त्यहाँ आउनुभएको थियो, उहाँहरूले पनि हामीले जस्तै साधारण तारिकमा रविजीलाई रिहा गरियोस्, देशमा प्रतिगमनको खतरा र हिंसा अथवा यो खालको जुन अहिले वितण्डा छ त्यसको स्थिति, यो प्रतिगमनको सङ्कट पनि टरोस्, सर्प पनि भागोस्, लौरो पनि नबाचियोस् भन्ने कामना गर्ने साथीहरू जो हुनुहुन्छ, उहाँले भन्नुभयो तपाईँ धैर्यतापूर्वक यहाँ सुनिदिनुहोस्, यहाँ कुरा पनि सुन्नुहोस् र कुरा पनि राख्नुहोस् भन्नुभयो। अन्तिम अवस्थासम्म पनि मैले त्यहाँ बोल्न मानिरहेको थिइनँ, किनभने तपाईँहरूलाई थाहा छ म पार्टीको नीति, विचार, सिद्धान्त, कार्यक्रम, रणनीति, कार्यनीतिलाई एकदमै स्ट्रिक्टली फलो गर्ने अनुशासित मान्छे हुँ। मैले भनिरहेको छु, पहिला यो देश, फर्स्ट अफ अल कन्ट्री, यो महान र गौरवशाली राष्ट्रलाई शिरोमणि बनाएर एक हातमा महान राष्ट्रिय नेपाली झण्डा, अर्को हातमा समाजवादको चन्द्र सूर्य अङ्कित झण्डा हर हमेसा फहराउँदै निरन्तर म्याराथन वेगमा अगाडि बढिरहेको एउटा जुझारु देशभक्त योद्धाको हैसियतले मैले मिडियाको सामु जहिले पनि आफ्नो अभिव्यक्ति राख्छु, जनताको बिचमा जान्छु। र त्यहाँ पनि मैले के भनेको थिएँ भने म आफ्ना मनका कुराहरू राख्छु। साथीहरूले वास्तवमा स्टेजमा मलाई तानेर लानु, मैले के गल्ती गरेको थियो? तपाईँहरूले भिडियो फुटेज स्पष्ट रूपमा हेर्न सक्नुहुन्छ। सुरुवातमा मैले त्यही कुरो भनेको थिएँ, एक हातमा चन्द्र सूर्य अङ्कित झण्डा र अर्को हातमा महान कम्युनिस्ट पार्टीको झण्डा लिएर जननेता कमरेड मदन भण्डारी अनि त्यसपछि महान नेता कमरेड पुष्पलालको सपनाको वारिस भएर यो देशको सेवाको निम्ति अगाडि बढिरहेको छु भनेर मैले भनेको थिएँ। अनि मैले के भनेको थिएँ भने गाँस बसिएका, बाँस छुटिएका, दिनहीनहरूको पक्षमा, खाना नाना छानाको समस्या भोगिरहेका कोही मान्छेहरूको पक्षमा आवाजलाई बुलन्द गर्ने, कमर खडो गर्ने सती साल जस्तो भएर राष्ट्र र जनताको विकास र समृद्धिको निम्ति अगाडि बढिरहने रविजी भनौँ अथवा यो देशभक्त वामपन्थी सरकार भनौँ वा त्यसको प्रतिनिधिको रूपमा हामी जहिले पनि इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध शून्य सहनशीलताको नीति, zero tolerance against crime and corruption, अर्थात् भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिलाई मनसा वाचा कर्मणा आत्मसात गर्दै अगाडि बढिरहेका छौँ। यसमा कतै ढल्कने कोल्टिने होइन, नो कम्प्रोमाइज भनेर मैले त्यो आशयमा बोलिरहेको थिएँ। र मैले भनेको थिएँ, कहिलेकाहीँ सत्यको पक्षमा, इन्साफको पक्षमा अलोकप्रिय कुरा पनि।
हुन सक्छ, एक बृहस्पति झुटो हुन सक्छ, तर न्यायको पक्षमा लकपकाउनु हुँदैन, शिर निभाउनु हुँदैन, अगाडि निरन्तर बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। म सुरुदेखि नै के कुरामा स्पष्ट छु भने साथी हो, यो देशको तस्कर, अपराधी, माफिया, ग्याङ्स्टर, गुण्डाहरूको बीचको साँडेको जुदाइमा शालिग्राम बुढा सैनी बादशाहको मिचाईको दुर्भाग्यपूर्ण नियति भोग्न पुग्नु यो विशुद्ध अपराधीहरूको बीचको ग्याङ फाइट हो र यो ग्याङ्स्टरहरूको बीचको भिडन्तलाई पोलिटिकल कलर दिने जबरजस्ती कोसिस भइरहेको छ। जसरी मैले अघि पनि भने तपाईँलाई, कोलम्बियाका विश्वविख्यात लेखक ग्याब्रियल गार्सिया मार्केज, जसले 100 Years of Solitude जस्तो विश्व प्रसिद्ध कृति लेखेर, बेस्ट सेलर कृति लेखेर नोबेल पुरस्कार पाउनु भएको छ। क्युबाका लेजेन्डरी राष्ट्रपति फिडेल क्यास्ट्रोले पनि मुक्त कण्ठले तारिफ गरेको ग्याब्रियल गार्सिया मार्केजले कसरी मेक्सिकोमा ग्याङ्स्टरहरूको भिडन्तलाई पोलिटिकल कलर दिने कोसिस गरियो, कसरी बाल बालबाट त्यो देश बाल बाल गृहयुद्धबाट बच्यो भनेर उहाँले इन्टरप्रिटेसन गर्नुभएको छ। त्यस्तै दुर्भाग्यपूर्ण घटना नेपालमा नघटोस् भनेर हामीले खबरदारी गरेका हौँ। र आज पनि तपाईँ हेर्नुहोस्, तिनै मान्छेहरू जो धमिलो पानीमा माछा मार्नको निम्ति अभ्यस्त छन्, हिजो डाक्टर गोविन्द केसीको अनसनलाई बजाएर गोविन्द केसीको लासमाथि गात्र ओढाएर जसले एक खालको घातक राक्षसी शैतानी सङ्कल्प गरेका थिए नेपाललाई फेल्ड स्टेट बनाउने, रुवान्डामा हुटु र तुत्सी बीचको भिडन्त गराएर दसौँ लाख मान्छेहरूको कत्लेआम गर्ने जुन खालको कन्सपिरेसी गरेका थिए, यहाँ पनि स्यामुअल पी हन्टिङटनको The Clash of Civilization and Remaking of World Order घोकेका सभ्यता, जाति, धर्म बीचमा लडाइँ चर्काउन यो धमिलो पानीमा माछा मार्नको निम्ति मुखमा राममा बगलीमा छुरा बोकेर हरिया हरिया डलर युरो फारो लिएर यो देशलाई विखण्डनकारी खेलो मेलोमा जाट्न अनि हिंसाको दावानलमा पस्न जसले प्रयत्न गरेको छ, जसको शरीरमा कालो कोट मात्रै होइन, मैले सङ्केतको रूपमा तपाईँलाई भने मन पनि नियत पनि कालो छ, त्यस्ता तत्त्वहरू फेरि आज यही केसमा द्वन्द्व भड्काउने गरी, हिंसा भड्काउने गरी, शान्ति बिथोल्ने गरी यो देशको लोकतान्त्रिक गणतन्त्र, तपाईँहरूलाई थाहा छ यति धेरै क्याम्पमा के तपाईँ हिजोको निरङ्कुश तन्त्रमा कल्पना गर्न सक्नुहुन्छ? याद गर्नुहोला, एडोल्फ हिटलरले पनि जहिले सुकै राइखस्ट्यागमा आगलागी गरेर कम्युनिस्टहरूको थप्लोमा, समाजवादीहरूको थप्लोमा अभियोग थोपेर ठुलो दमन गरेको थियो। खबरदार, यहाँ भोलि गणतन्त्र विरुद्ध गणतन्त्र हाबी गराएर तपाईँका सारा युट्युब च्यानलहरूमा तालाबन्दी गर्ने, त्यति गर्न सकेनन् भने तपाईँहरूलाई विवाह वर्तमानको फुटेज राय केही पनि दिन नदिने, प्रेस स्वतन्त्रता समाप्त पार्ने यो खालको खेलोमेलो गर्ने मान्छेहरू आज एकदमै नयाँ नयाँ मिठा मिठा गुलिया नारा भट्याउँदै आएका छन्। खबरदार, स्यालको छाला, बाघको छाला ओढेका बाँसोहरू आइरहेका छन्। तपाईँहरू सावधान हुनुपर्छ, बी केयरफुल, म यही भन्न चाहन्छु। र हेर्नुहोस्, हिजोको घटना एउटा प्रतीकको सङ्केत हो। बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो। तपाईँहरूलाई थाहा छ, वनसाङ्लो तपाईँहरूभन्दा हजार कोस टाढा छ, घर साङ्लो तपाईँहरूकै गाउँ घरमा छ, परिवार इष्टमित्रभित्र घुसेको छ। त्यसबाट होसियार हुनुहोस्, सावधान हुनुहोस्। के त्यो राम्रो सङ्केत हो? यो देशको प्रधानमन्त्री भनेको एउटा संस्था हो कि होइन? प्राइम मिनिस्टर भनेको यो राष्ट्रको प्रपर्टी हो, त्यो संस्था हो। सिंहदरबार भनेको संस्था हो। यो देशको जमिनको रक्षाको निम्ति शिरमा कफन बाँधेर स्वतन्त्रताको निम्ति लड्नेहरू, म अर्को भाषा सापट गरेर भन्न चाहन्छु, विन्स्टन चर्चिल नामक लेजेन्डरी बेलायतका प्रधानमन्त्री, जोसँग म आइडियोलोजिकल रूपमा डिफर राख्छु, विन्स्टन चर्चिलले भनेका छन्, हुन त मेरो तरतरी पसिना आएको छ, यो संयोग हो, लोकतन्त्रको निम्ति रगत आँसु पसिना, ब्लड स्वेट एन्ड टियरको लगानी गर्नेहरू, गणतन्त्रको निम्ति रगत आँसु पसिना बगाउनेहरूलाई यो लोकतान्त्रिक गणतन्त्रको माया छ। स्यालको छालामा बाघको रजाइ गर्ने अनि त्यसपछि लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेँडो भने जस्तो अरूले गरेको प्रतिफल बाली एउटाले रोप्छ, बाली चोर्नको निम्ति राति राति हिँड्ने, खलाको धान कसैले चोर्यो भने पनि सरकारकै कारण चोरी भयो भनेर वाहियात किसिमको स्यालो यहाँ गोएबल्स प्रचार गर्ने, ज्यान तोफान चलाउने सोख पाल्नेहरूले आज के गरिरहेका छन्? खुदैली रविजी, जब लोकतान्त्रिक गणतन्त्रप्रति मन वचन कर्मले प्रतिबद्ध हुनुभयो, आज पनि भनिरहनु भएको छ, म मनसा वाचा कर्मणा हिरासतमा जानेहरूले हामीलाई म्यासेज दिएका छन्, छाती खोलेर भन्न चाहन्छु, खुलेआम घोषणा गर्न चाहन्छु, म मान्ने ढुङ्गा लुकाउने पक्षमा छैन। रविजी मेरा आफन्त हुनुहुन्छ, यस हिसाबले मानवीय दायित्व पनि छ, रगतको नाताको सरोकार पनि छ। तपाईँहरूलाई सम्झना गरौँ, मेरो ममतामयी आमाको मावली लामिछाने हो। त्यस कारणले गर्दाखेरि त्यो दाजुभाइको सम्बन्धले पनि केही न केही काम गर्छ, तर त्यो निर्णायक होइन है। हो, म भन्न चाहन्छु रविजी जतिखेर वितण्डकारीहरूको 2-4 महिना अगाडिको प्रदर्शनमा सडकमा आएर रोड सो देखाउन अस्वीकार गर्नुभयो, त्यसपछि परिणाम के हो तपाईँहरूलाई थाहा छ। रविजीलाई एउटा वाहियात आरोप लगाउने कोसिस हो, बदनाम गर्ने चेष्टा हो। समथिङ तामाङलाई सडकमा शिखण्डीको रूपमा उतारेर रविजीमाथि अपहरण र दसौँ लाख बीसौँ लाख पैसा खाएको वाहियात मिथ्या आरोप लगाउने कोसिस पनि तिनै मान्छेले गरे, जसले हिजो गोविन्द केसीलाई बेचेर ब्ल्याकमेलिङ गरेर यो देशलाई फेल्ड स्टेट बनाउन चाहन्थे, रुवान्डा बनाउन चाहन्थे। आज तिनै तत्त्वहरू होस गर्नुहोला, यो देशमा महामहिम चिनिया राष्ट्रपति सी जिनपिङको भिजिट होला, नेपाल विकसित होला, समृद्ध होला भनेर अतालिरहेका छन्। तिनै तत्त्वहरू सन् 2019 चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको नेपाल भिजिट नहोस्, नेपालमा लगानी नहोस्, नेपाल समृद्ध नबनोस्, नेपाल विकसित नबनोस् भनेर अनेक खालका अनेक तानाबाना बुनिरहेका छन्। म तपाईँलाई भन्न चाहन्छु, याद गर्नुहोला, कान खोलेर सुन्नुहोला, महामहिम चिनिया राष्ट्रपति सी जिनपिङको भिजिट 2019 भएरै छाड्छ। यो देशमा जसरी चाइना पाकिस्तान इकोनोमिक करिडोरमा अरबौं रुपियाँ चिनले लगानी गरेर आज सुनको लङ्का जस्तो बनाइदिएको छ पाकिस्तानलाई, यो देशमा पनि अरबौं खरबौं लगानी आएरै छोड्छ, नेपाल समृद्ध हुन्छ, विकसित हुन्छ। यो देशमा त वामपन्थी सरकारले प्रतिबद्धता व्यक्त गरेको छ, समृद्धिको प्रतिबद्धता। अनि त्यसपछि विकास र समृद्धिको निम्ति हर हमेसा 18-18 घण्टा खट्ने हाम्रा नेताहरूको आज बदनाम गरिएको छ। किन? तपाईँहरूलाई थाहा छ, इन्डो वेस्ट नेक्सस यहाँ सक्रिय छ, यहाँभित्र गम्भीर पोलिटिकल कुरा छ। हेर्दाखेरि केही देखिँदैन, सानो चिजलाई यहाँ चिलिमले ख्याम्पो फुटाउने कोसिस भइरहेको छ, नपत्याउने खोलाले बनाउँछ। यो सरकार विरुद्ध घेरघार गर्ने अभियान चलेको छ। हो, त्यही कडी हो। पुण्य गौतममाथि हिजो बानेश्वरमा भएको एट्याक पनि कतै त्यही न त्यही विषयले नाभि गाँसिएको एउटा विषय हो, घटना हो, यसरी बुझ्नु होला। र म तपाईँलाई भन्छु, म देश र जनताको पक्षमा जसरी रविजी सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ हामी सबै काग कराउँदै गर्छ, बिनाउ सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार, जसले आँखा चम्काए पनि, जसले हात लम्काए पनि ढिम्किनेवाला छैन, झुक्नेवाला छैन, चुक्नेवाला छैन। हर हमेसा निरन्तर देश र जनताको पक्षमा खट्नेछु। जब म स्टेजमा गएँ, जब बोल्न थालेँ, मैले ठिकै बोलिरहेको थिएँ र त ताली आइरहेको थियो। अचानक जब यो देशको जिम्मेवार प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभको कामना गरियो, नेपाली काङ्ग्रेसको कुनै स्वनामधन्य नेता यदि प्रधानमन्त्री हुनुहुन्थ्यो भने पनि त्यो मेरो दायित्व हुन्थ्यो। खुलेआम छाती ठोकेर घोषणा गर्न चाहन्छु, अराजनीतिक संस्कार बोकेका मान्छेलाई म गाली गलौज गर्दिनँ, किनभने तपाईँहरूलाई थाहा छ, कुकुरले खुट्टा टोक्यो भन्दैमा मान्छेले कुकुरको खुट्टा टोक्न जाँदैन। मसँग त्यो अराजनीतिक संस्कार छैन। साथीहरूले भिडियो फुटेजमा देखेका मान्छेहरूमाथि कानुनी उपचार खोज्नुहोस् भन्नु हो। पुण्य गौतम कानुनी राजको सम्मान गर्छ, यो राष्ट्रको अदालत अड्डालाई सम्मान गर्छ। तर म भन्न चाहन्छु, यो इन्साफको लडाइँ हो, न्यायको लडाइँ हो। मेरा साथीहरू, मेरा फ्यानहरू अथवा सुरक्षाकर्मीले त्यहाँ हस्तक्षेप नगरेको भए जे पनि हुन सक्थ्यो, ब्लडसेड हुन सक्थ्यो। यही कारण म तपाईँहरूलाई भन्दैछु, स्थिति उत्तेजित बनाएर, भड्किलो बनाएर, तनावपूर्ण बनाएर थमिलो पानीमा माछा मार्न पर्खिएका यी बादशाह टाइपका मान्छेहरू, फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, जो हिजो रविजीलाई बदनाम गर्न खोजिरहेका थिए, तपाईँ हामी जस्तो स्वच्छ भावनाले रविजी छुटुन् भन्ने चाहिरहेका छैनन्। म कामना गर्छु, प्रार्थना गर्छु। धेरै मान्छेले अनसन बसेको पनि सुने, 33 कोटी देवता भागिरहेका छन् रे देश विदेशमा देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरू। कतिले त इष्ट देवता पुकारेका छन्, कतिले भाकल गरेका छन्। रविजीको आज साधारण तारिकमा मुक्ति होस्, उहाँलाई रिलिज गरियोस् भनेर साथीहरू लाग्नु भएको छ।
सबैको विचार र भावनालाई सम्मान गरेर कानुनको नौसिङ फैलाउने आदरणीय पूर्ण सर हुनुहुन्छ। म भन्न चाहन्छु, न्यायाधीशहरू के तपाईँहरू स्वर्गलोकबाट पुष्पक विमान चढेर यहाँ हरेर आएको कुनै त्यस्तो खालको देवाधिदेव महादेव हो र? तपाईँहरू पनि यही समाजको उत्पादन हो। हो, यो नेपालमा अविश्वासको तुवालो यति फैलिएको छ कि मानव राम राज्यबाट पुष्पक विमान चढेर रामै आयो भने पनि डिएनए टेस्ट गरेर कतै रावण त होइन भनेर शङ्का गर्ने स्थिति छ। त्यस कारणले गर्दाखेरि हो, हाम्रा कमजोरी छन्, हाम्रा सीमाहरू छन्, सरकारको पनि कमजोरी होला, पार्टीको पनि कमजोरी होला, तर महानतातर्फ महान काम गर्दै अगाडि बढिरहेको यो सरकारलाई फेलता जेलदार ठेलठाल गर्ने मौका यही हो भाइ, बाघको खाल उतार्नै पर्छ भनेर सरकारको सानातिना गल्तीलाई पनि टेलिस्कोप लगाएर हेर्ने, सरकारका कमजोरीहरूको अझै प्रतीक्षा गर्ने तत्त्वहरू आज घुसपैठ भएका छन्, तिनीहरूले वितण्डा मचाएका हुन्। र तपाईँहरूले याद गर्नुहोला, त्यो स्टेजमा मलाई जुन एट्याक भयो, साङ्घातिक एट्याक टरेको छ, तर तपाईँलाई थाहा छ रविजी मुक्त नहुनुहोस्, हो मुक्त हुनुहोस् भनेर कसले कामना गर्यो? जसको हृदय सफा छ, जसको हात्तीको चपाउने एउटा अनि त्यसपछि देखाउने अर्को दावा जस्तो छैन, जसको मन गङ्गाजी जस्तै पवित्र छ, मन चङ्गा त कचौरामा गङ्गा, गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास, जता गाफत पाएको त्यतै चरी नाच्ने टाइपका अवसरवादी मान्छेहरू, तात्पर्य तिवारी नत्र गोतामे शैलीका हुन त म गौतम हो, तैपनि यो शैलीको होइन है। त्यस्ता मान्छेहरू, त्यस्ता फजुल मान्छेहरू हाबी हुन खोजिरहेका छन्। म भन्न चाहन्छु, हामी कामना गरौँ, अब यो फैसला कोर्टमा पुगेको छ, सरकारले यहाँ केही गर्न सक्दैन। सरकार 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 भनेर गीत गाउने बदनामी गर्ने हो, सरकारको डिफेन्स गर्ने मैले कुनै टेन्डर पाएको होइन, म कुनै सरकारको प्रवक्ता होइन, तर यो देशको सङ्कटमा सरकारले राम्रो काम गरिरहँदा जब यो देशको सङ्कटमा कोही बोल्दैन, सरकारले गरेका सकारात्मक कामको पनि चर्चा हुँदैन, तब तब मैले आफ्नो आवाजलाई मुखरित गरेको छु। मैले कमी कमजोरीको विषयमा पनि भनेको छु। सीके राउतको जब त्यतिखेर रिहाई भयो, UNPO unrepresentative nations and people's अर्गनाइजेसनमा सीके राउतको तथाकथित मधेस खारेज हुनुपर्छ भनेर सबभन्दा बढी रिजर्भेसन राखेर हामीले बोलेका हौँ। आनन्दराज पौडेलजीले बोल्नुभयो, मैले बोलेको छु। त्यस कारणले गर्दाखेरि अन्तिममा म तपाईँलाई भन्न चाहन्छु कि म कोही पनि व्यक्ति, कोही पनि सरकार वा रविजी अथवा हामी देवाधिदेव महादेव होइन है। भर्खरै गङ्गाजीमा नुहाएर पसिनाले नुहाउँदैछु, नुहाएर आएको त्यस्तो पवित्र मान्छे पनि होइन होला। अथवा यसो भन्न सक्नुहुन्छ, हिरामा हिरा कोहिनूर हिरा जस्तो पनि होइन, 24 क्यारेटको सुन जस्तो पनि छैन, कमी कमजोरी छ। हो, कमी कमजोरी भए पनि हामी जनताको अग्नि परीक्षाबाट गुज्रिन्छौँ र म संयमता राख्नको लागि, धैर्य धारण गर्नको लागि रविजीको रिहाई होस् कामना गरौँ, रिहाई हुनेछ। साधारण तारिकमा मुक्त गरेर यो देशबाट प्रतिगमनको सङ्कट र हिंसाको सङ्कटलाई टारिनेछ, खतरालाई टारिनेछ। तर यदि भएन भने दुःखको कुरा हुनेछ, भयङ्कर दुःखको कुरा हुनेछ, बहुत अफसोस हुनेछ हामीलाई। तर आकाशै खसिहाल्दैन, धरती नै फाटिहाल्दैन। रविजी तपाईँ हाम्रै इर्द गिर्दको मान्छे हुनुहुन्छ, उहाँलाई खबरदार एक लबटो पनि छुन पाइँदैन, हात लम्काउन पाइँदैन, आँखा चम्काउन पाइँदैन। सरकारी गेस्ट हाउस बनाउनुहोस् र त्यहाँ ज्वाइँ जस्तै पाल्नुहोस्, महल आएको भान्जाबा जस्तै खातिरदारी गरोस् राज्यले। यो त भनेका होइन हामीले, तर सम्मानित व्यक्तिलाई सम्मानित व्यवहार गरियोस्। घिउ र भात खान दिएर दिनदिनै खिर खान दिएर राख्नुहोस्, 84 व्यञ्जन जिउनार गर्ने अवसर दिनुहोस् भनेको पनि होइन होला नि। तर एउटा प्रखर मिडियाकर्मीलाई उसको हैसियत योग्यता अनुसार बहुत सम्मान दिनुपर्छ, इज्जतका साथ राख्नुपर्छ। आशा छ आज उहाँ छुट्नुहुन्छ। मैले एकजना न्यायाधीशसँग कुरा गरेको थिएँ, उहाँले भन्नुभयो यसमा त जिल्ला अदालतकै अटोनोमस हुन्छ र मैले सुनेको छु। यदि अहिले कामना गरौँ, फुलको आँखाबाट फुलै संसार देखौँ, दोषी चस्माको धुलो पुछेर राम्रो सभ्य भव्य संसार निहालौँ। यदि उहाँ छुट्नु भएन भने, यदि दुःखपूर्वक हामीले यो भन्नु पर्यो, आज 5 बजे 6 बजे थाहा भइहाल्छ, फेरि 5 दिन म्याद थप्ने कोसिस हो भने सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ अहिले सिङ्गापुरमा हुनुहुन्छ, नेपालमा फर्किसकेपछि महान्यायाधिवक्ताको कार्यालय छ, धारा 185 अन्तर्गत तपाईँहरूलाई थाहा छ। अब त्यो धारा आकर्षित गरेर आत्महत्याको निम्ति शालिग्रामलाई दुरुत्साहन गर्ने पात्रको रूपमा।
रविजीलाई फसाउने कोसिस भएको छ। हो, हत्याराको पत्ता लाग्नु पर्यो। यदि रविजीले पनि भन्नुभएको छ हत्या मेरो कारणले भएको छ भने कोही बात छैन, दोषी तथ्य र प्रमाणको आधारमा पुष्टि गरियोस्, दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिकामा रहेका न्यायका अधिकारीहरूले राजहंसहरूले त्यो भूमिका निर्वाह गरून्। म I am the state भने जस्तो संविधान कानुन नियमभन्दा माथि छैन, जुनसुकै सजाय भोग्नको निम्ति तयार छु भन्नुभएको छ। र यदि निर्दोष हो भने क्लिन चिट दिनुपर्छ, उहाँलाई अपमानित गर्न पाइँदैन। उहाँ मुसु मुसु छुट्दै हाँसेर छुट्दै आउनुहुनेछ, हाम्रो आशा त्यही छ। अदालतले उहाँलाई निर्दोष साबित गर्नेछ, उहाँ छुट्नुहुनेछ। र म यति भन्न चाहन्छु, त्यसपछिको स्थिति यदि 99% त हामीले भरोसा गरिसक्यौँ, आशा गरिसक्यौँ, उहाँ छुट्नुहुन्छ। 1% यदि छुट्नु भएन भने रविजी, हामीलाई आशा छ पत्रकार साथीहरू, यो देशमा महान्यायाधिवक्ताको कार्यालय पनि छ, जनताको आवाजमा विवेकमा त्यसले सम्बोधन गर्छ र हस्तक्षेप गर्न भने पनि रविजीलाई यथासमयमा छुटाउनु पर्छ, यो हाम्रो मत हो। र मैले भनिहालेँ, राजनीतिक हिसाबले पनि हेरियोस्, यो देशमा प्रतिगमनको खतरा तत्काल टार्न र ब्लडसेडको स्थिति, हिंसाको स्थिति टार्नको निम्ति, त्यो खतरा टार्नको निम्ति रविजीको रिहाई आवश्यक छ। मिडियाको सम्मान गर्नको निम्ति पनि युट्युबका साथीहरूलाई युट्युबे भनेर जिउभरि सुल्ला बस्ने गरी कुटिएको छ, टाउकोमा टुटुक्क आएको छ, त्यस्तो नहोस्। म एक्सट्रिमली कन्डेम गर्न चाहन्छु, वर्दीको सम्मान गर्छु, डिग्निफाइड गरिमामय संस्था, अड्डा, अदालत, प्रशासन, प्रहरीलाई पनि सम्मान गर्छु, तर वर्दीको इज्जत राख्नु पर्यो। अनि त्यसपछि कानुनी राज्यको प्रत्याभूति दिलाउनु पर्यो। म यही भन्न चाहन्छु। अन्त्यमा म एउटा भनाइ हर हमेसा सम्झिन्छु, दक्षिण अफ्रिकाका लेजेन्डरी नेता तपाईँहरूलाई थाहा छ नेल्सन मण्डेला, जसले स्वतन्त्रताको निम्ति 27 वर्ष काल कोठरीमा कैद हुनुभएको थियो, उहाँले भन्नुभएको छ, फर्गिभ बट not forget, माफ गर्नुहोस् तर नभुल्नुहोस्। दिमागमा हिजोको घटना कम्प्युटरको हार्ड डिस्कमा सेट भए जस्तै एक एक घटना मैले सम्झिरहेको छु, सम्झिरहनेछु। तर म ती तत्त्वहरूलाई माफ दिन चाहन्छु। म कुनै कानुनी प्रोसेस चल्नेवाला छैन, किनभने यो राजनीतिको लडाइँ हो, गणतन्त्र समाजवादको पक्षमा उभिँदा पाएको चोट हो। त्यसकारण त्यो चोटमा खाटा लाग्नेछ। र जसरी नेल्सन मण्डेलाले म्याङ्गोसुथु बुथोजी भन्ने जो इन्काथा फ्रिडम पार्टीको नेतालाई गृहमन्त्री बनाएर एफडब्ल्यू डेक्लार्क जस्तो गोरालाई पनि सत्तामा सामेल गरेर उहाँले एउटा शानदार समावेशी प्रजातन्त्रको अभ्यास गर्नुभएको थियो। हामी लोकतान्त्रिक गणतन्त्र समाजवादमा विश्वास राख्नेहरू पनि त्यसै गरी अगाडि बढ्छौँ। मैले अलिकति लामो बोलेँ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब आदरणीय आनन्दराम पौडेलज्यूले केही कुरा बताउनुहुनेछ। उद्घोषक मित्र,
पुण्यजी, तपाईँलाई एउटा प्रश्न सोधेँ है।
हजुर, एकछिनपछि।
अझ त्यहाँ गयो भने फेरि आधा घन्टा।
मेन आक्रोश चाहिँ को प्रति हो? सर सुन्नुभयो? अनि अस्ति न तपाईँ गणतन्त्र विरोधी भनेर पनि त्यहाँ भाषण गर्दा हामीले सुनेको, अहिले फेरि अब गणतन्त्र पक्षमै बोल्नु भएको छ, मतलब सरकारको पक्षमै बोल्नु भएको छ, होइन? अब तपाईँलाई फोनको दबाब आयो कि के हो यो कस्तो?
धन्यवाद साथी।
तल अगाडि बस्यो, तल जाउँ न।
अब म कसैप्रति आकर्षित हुनुपर्ने आवश्यकता पनि छैन र आकर्षित हुन्न पनि। सायद सोसियल मिडियामा बढी आक्रोश, रोदन, इमोसनल कुराहरू बढी जाला पिक्ला, त्यसको प्याकेजिङ गर्न सकिने बढी भ्युज बटुल्ला, त्यो हिसाबले अलिकति यस्तो उस्तो भनेर आर्टिफिसियल कुरा कतिले गर्लान्, मलाई त्यस्तो सोख छैन। मेरो आक्रोश भन्दा पनि केवल त्यहाँ जुन घटना घटेको थियो त्यसलाई जस्ताको तस्तै क्रिस्टल क्लियर पिक्चर सहित राखिदिन खोजेको हो। जहाँसम्म तपाईँले भन्नुभयो, म कहिले पनि होस सम्हालेदेखि म एउटा यो देशमा गणतन्त्र हुनुपर्छ भन्ने पक्षको व्यक्ति हुँ। त्यसकारण म गणतन्त्रप्रति मन वचन कर्मले हिजो पनि समर्पित थिएँ, आज पनि छु र भोलि पनि रहिरहनेछु।
तर तपाईँले त बानेश्वरमा यो गणतन्त्रले धेरै घात गर्यो,
होइन, गलत कुरा हो त्यो फुटेज, होइन, त्यो 100 होइन 1000% गलत कुरा हो।
गणतन्त्रले लग्यो त्यस्तो भन्नुभयो नि।
म गणतन्त्रको पक्षमा चट्टानी अडान राखेकै हुनाले पटक पटक भिक्टिम भएको छु। यो कुरा तपाईँलाई थाहा छ, केही समय अगाडि विकृति विसङ्गति भ्रष्टाचार विरुद्ध बोल्दाखेरि कुनै धन्दा सेठको कुनै गलत कर्म गरेर धन आर्जन गर्नेहरूको विरुद्ध विदेशीको सिधा खाएर उनीहरूकै गीता गाउने भाडाका टट्टुहरू मर्सिनरिजहरूको पोल खोल्दाखेरि म माथि साङ्घातिक एट्याक पनि भएको थियो, भौतिक हमला भएको थियो केही समय अगाडि। यो भिडियो फुटेज पनि युट्युबमा छ। त्यसकारण यो भ्रम बिल्कुल नपार्नु होला। गोएबल्सका खलातीहरूले स्यालो यहाँ मचाउँदै के के भन्छन्, कागले कान लग्यो भन्दैमा कागको पछाडि दौडिने होइन, कान छाम्नुपर्छ। म हर हमेसा समाजवादको पक्षमा, गणतन्त्रको पक्षमा छु, 60 साल जस्तो छु।
तपाईँले त्यसो भन्दै गर्दा नि पुण्यजी, तपाईँ त एउटा सत्ताधारी दलको पार्टीको कार्यकर्ता पनि, कानुनी राज पनि मान्छु भन्नुहुन्छ, अनि अदालतलाई चुनौती दिन तपाईँ रोडमा उत्रिनुहुन्छ, तपाईँलाई आक्रमण गर्नु के गलत भयो?
होइन, तपाईँको यो उत्तेजक प्रश्न सायद आग्रह पूर्वाग्रहबाट पीडित छैन होला। पत्रकार हुनुको दायित्व तपाईँले पुरा गर्ने चाहना राख्नु भएको होला भन्ने म बुझ्छु। कुरा के भने कानुनी राज्यको पालना गर्नुको अर्थ हो अभिव्यक्ति स्वतन्त्रताको पक्षमा उभिनु। मैले मनमा लागेको कुरा म तपाईँ सबले बोल्न पाउनुपर्छ। त्यसमा यो युट्युब च्यानल किन खोल्ने त? युट्युब च्यानल अदालती प्रोसेसलाई हर्डल गर्छ भनेर बन्द गरे भएन, सञ्चार माध्यमहरूमा ताला ठोके भएन, कलमको निप भाँचे भएन, होइन। अदालत आफ्नो काम गर्छ। यो राज्यका प्रशासनिक निकायहरूले गर्ने इन्साफी फैसलाको पक्षमा हामी छौँ। तर काहीँ अन्याय भयो भने अथवा न्याय हुनुपर्छ है, यथा समयमा न्याय हुनुपर्छ भन्ने पक्षमा दह्रो खरो आवाजलाई बुलन्द गर्ने प्रजातान्त्रिक लोकतान्त्रिक अधिकार तपाईँलाई पनि छ, त्यत्तिकै मलाई पनि छ, हर कसैलाई छ। Anybody else? अरू केही क्वेसन छ अथवा अरू महानुभावहरूलाई पनि राख्न सक्नुहुन्छ? आदरणीय पूर्ण सर अथवा आनन्दराम पौडेलज्यूलाई कानुनी सामाजिक जिज्ञासा राख्न सक्नुहुन्छ।